भारतको दिल्ली र कोचिन विमानस्थल जस्तै निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सोलर ऊर्जाबाट सञ्चालन गर्ने गरी तयारी सुरु भएको छ। विमानस्थलमा आवश्यक ऊर्जा उत्पादनका लागि सोलर प्लान्ट राख्न विद्युत प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण बीच छलफल अघि बढेको हो। विमानस्थलमा आवश्यक ऊर्जा सोलरबाट उत्पादन गर्ने र बढी भएको ऊर्जा विद्युत प्राधिकरणले लिने गरी काम अगाडि बढाउन तयारी सुरु भएको छ। यसका लागि दुई प्राधिकरणबीच सोलर प्लान्ट राख्ने जग्गाको भाडाका विषयमा छलफल भइरहेको नेपाल विद्युत प्राधिकरणका आयोजना व्यवस्थापन निर्देशनालयका प्रमुख मनोज चिलवालले जानकारी दिए। उनका अनुसार विमानस्थलको जग्गा प्रयोग गरेबापत ऊर्जा उत्पादकले भाडा बापत तिर्ने पैसा बिजुलीको बिल वा लगानीका रूपमा हिसाब गर्ने भन्ने मोडालिटीका बारेमा नागरिक उड्डयन प्राधिकरणले निर्णय गर्न बाँकी नै छ। भारतको केरला स्थित कोचिन अन्तर्राष्ट्रिय विमानस्थल सोलर ऊर्जाबाट मात्र चल्ने संसारकै पहिलो विमानस्थल हो। यो विमानस्थलले 12 मेगावाट बराबरको सोलर ऊर्जा उत्पादन गर्छ। एयरपोर्टको 42 एकड जमिनमा उत्पादन गरिएको सबै सोलर ऊर्जा विमानस्थलमा खपत हुँदैन। बचत भएको ऊर्जा विमानस्थलले बजारमा बेच्छ। मल्टिनेसनल कम्पनी जीएमआरले सञ्चालन गरिरहेको दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पनि 7.5 मेगावाट बिजुली सोलरबाट उत्पादन गरिएको छ। सन् 2020 को अन्त्यसम्म 20 मेगावाट सोलर ऊर्जा उत्पादन गर्ने विमानस्थलको लक्ष्य छ। भैरवा विमानस्थललाई चाहिने ऊर्जा सोलरबाट उत्पादन गर्ने गरी काम अगाडि बढाइएको नागरिक उड्डयन प्राधिकरणमा राष्ट्रिय गौरवका आयोजना हेर्ने निर्देशक प्रदीप अधिकारीले जानकारी दिए। उनले यसमा आफूहरू जग्गा दिन तयार भएको तर त्यसको मोडालिटीका बारेमा छलफल भइरहेको बताए। 787 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको पहिलो चरणको काम यही माघमा सम्पन्न हुने बताइएको छ। त्यसपछि लगत्तै दोस्रो चरणको विस्तारको काम सुरु गर्ने तयारीमा प्राधिकरण रहेको छ।